नमस्ते सबैलाई। र विशेष गरी म सुमन गुरुङ है, हिल टिएमसीको दार्जिलिङ र कालिम्पोङको युथ प्रेसिडेन्ट है, र पुलिस नम्बर डिस्ट्रिक्टको म सभासद है। त्यसरी नै मसँग हुनुहुन्छ हाम्रा कालिम्पोङ डिस्ट्रिक्टको जिएस हाम्रा पालेन भुटियाज्यू, र त्यसरी नै हामीसँग हुनुहुन्छ युथका हाम्रा प्रेसिडेन्ट हाम्रा भाइ सोनम भुटिया। र विशेष गरी जुन चाहिँ अहिले विधानसभा चुनाव भएको थियो है, त्यो चुनावमा जुन प्रकारको एउटा फलाफल आएको छ है, र जुन चाहिँ एउटा पब्लिकबाट एउटा मेन्डेट, जुन चाहिँ जनादेश एउटा पब्लिकले दिएको छ है, त्यो जनादेशलाई हामी पनि रेस्पेक्ट गर्छौँ है। र जुन प्रकारले पहाडको जतिजना हाम्रा जनता हुनुहुन्छ उहाँले दिनुभएको जुन चाहिँ जनादेश छ त्यसलाई पनि हामी रेस्पेक्ट गर्छौँ। र जो जो यस हाम्रो पहाड क्षेत्रबाट जितेर नयाँ विधायक हुनुभएको छ है, उहाँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र विशेष आज तपाईँहरूलाई भन्नुपर्दाखेरि जुन चाहिँ अघि मात्रै हामी सोसियल मिडियाबाट हामीले हेऱ्यौँ कि कतिपय हाम्रा गोजमुमोका साथीभाइहरू है, र त्यसरी नै हाम्रा अन्य भाइहरूले जुन चाहिँ पार्टी अफिस कार्यालय चाहिँ अब जुन प्रकारको हाम्रो कार्यालय चाहिँ हाम्रो गभर्मेन्ट बिल्डिङमा थियो है, र त्यो कार्यालयहरू बन्द हुनुपर्छ भन्ने जुन चाहिँ एउटा कुरो उहाँले राखेको थियो है, र त्यो कुरोको लागि हामी आज बसेको हौँ। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि आजदेखिको है, आज बेलुकादेखिको हामी यो कालिम्पोङ डिस्ट्रिक्टको जुन चाहिँ हिल टिएमसीको कार्यालय छ है, त्यसलाई हामी सम्पूर्ण रूपमा हामी बन्द गर्दैछौँ। र यसको जुन चाहिँ हामी यसलाई आउँदो दिनमा हामी कुनै प्रकारको पनि हिल टिएमसीको कार्यकलाप यहाँबाट हुने छैन। र आउँदो दिनमा हामी फेरि पनि हाम्रो जुन चाहिँ एउटा हिल टिएमसीको एउटा जुन चाहिँ एउटा कमिटी छ त्यसमा हामी फेरि बस्नेछौँ। र तर आज चाहिँ हामी यो कार्यालय बन्द गरेर यसको जुन चाहिँ चाबी छ यो चाबी हामी हाम्रो थानामा गएर थानाको मार्फत चाहिँ हामी डिएम म्याडमलाई हामी सब्मिट गर्नेछौँ, बुझाउनेछौँ है। र मेरो एउटा भनाइ के छ भन्दाखेरि हामी हिल टिएमसीमा हुँदादेखिकै हाम्रो एउटा सोच के थियो भन्दा हामीले पहाडमा हाम्रो जनताको लागि, हाम्रो मान्छेको लागि हामीले काम गर्नुपर्छ भनेर एउटा सोच राखेको थियौँ। र त्यो सोच लिएर हामी काम गरिरहेको थियौँ। र आउँदो दिनमा पनि जो जो जितेर जानुभएको छ, जुन पार्टी आज सत्तामा आएको छ, उहाँहरूले जुनै पनि कुरो कार्य गर्नुहुन्छ जनहितको निम्ति हामी सदैव उहाँहरूको साथमा हुनेछौँ र सदैव हामी उहाँहरूलाई साथ दिनेछौँ। र जुन चाहिँ हाम्रो यो पार्टी अफिस कार्यालय छ, यो कार्यालय मात्रै नभएर एउटा ताइक्वान्डोको एउटा त्यहाँ नानीहरूको एउटा खेल्ने एउटा जग्गा पनि थियो र हामी एउटा कार्यालय सँगसँगै त्यहाँ ताइक्वान्डो पनि हुन्थ्यो। र त्यसले गर्दा एउटा प्रशासनलाई म एउटा निवेदन गर्न चाहन्छु कि जुन चाहिँ नानीहरूको जुन चाहिँ ताइक्वान्डो हुँदै थियो है, त्यो ताइक्वान्डोको क्लासेसहरू त्यहाँ नरोकोस् भन्दै एउटा उहाँलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ राख्दैछु। धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।